नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। विश्व राजनीति र अर्थतन्त्रमा शक्ति सन्तुलनको नयाँ अध्याय सुरु भएको संकेत गर्दै अमेरिका र भारतबीच ऐतिहासिक व्यापार सम्झौता सम्पन्न भएको छ। यो विषयले यतिबेला विश्वकै ध्यान खिचिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको संवादपछि सार्वजनिक भएको यो सहमति केवल दुई राष्ट्रको भन्सार महसुल कटौतीमा मात्रै सीमित छैन। यसले वर्तमान विश्व व्यवस्थामा आएको ठूलो रणनीतिक फेरबदललाई समेत प्रतिबिम्बित गरेको छ। करिब 50% सम्म पुगेको भन्सार दरलाई घटाएर 18%मा झार्ने ट्रम्पको घोषणाले लामो समयदेखि व्यापारिक तनाव झेलिरहेका भारतीय निर्यातकर्ताहरूलाई ठूलो राहत दिएको छ भने बदलामा भारतले अमेरिकी ऊर्जा र कृषि उत्पादनका लागि आफ्नो बजार खुल्ला गर्ने प्रतिबद्धता जनाएको छ। यो सम्झौताले विशेष गरी दक्षिण एसियाली र अमेरिकी बजारमा नयाँ उत्साह सञ्चार गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धको वर्तमान परिवेशलाई नियाल्दा यो सम्झौता निकै अर्थपूर्ण देखिन्छ। एकातिर अमेरिका र चीन बीचको व्यापारिक द्वन्द्व उत्कर्षमा छ भने अर्कातिर युक्रेन रुस युद्धका कारण सिर्जित ऊर्जा सङ्कट र भू राजनीतिक ध्रुवीकरणले विश्वलाई थर्काएको छ। यस्तो अवस्थामा भारतले रुसबाट सस्तो तेल खरिद गर्न बन्द गरी अमेरिकी ऊर्जा क्षेत्रमा अरबौं डलर लगानी गर्ने सहमति जनाउनुले भारतको विदेश नीतिमा आएको ठूलो सिफ्टलाई दर्शाउँदछ। यसले वासिङ्टन र नयाँ दिल्ली बीचको विश्वासलाई पुनर्स्थापित मात्र नभई बरु रुसलाई आर्थिक रूपमा एक्ल्याउने अमेरिकी रणनीतिमा भारतको समर्थनलाई समेत वैधानिकता दिएको छ। यो सम्झौताले मेक इन्डिया ग्रेट अगेन र मेक अमेरिका ग्रेट अगेनको अवधारणालाई एक ठाउँमा ल्याएर नयाँ सामरिक साझेदारीको जग खडा गरेको विश्लेषण गरिएको छ। त्यसैले आज हामी दिल्ली–वासिङ्टन साझेदारीले रुस चीन प्रभावलाई चुनौती, ट्रम्प मोदी सम्झौताको भू राजनीतिक आयाम तथा विश्व अर्थतन्त्रमा शक्ति सन्तुलनको नयाँ मोड, यसका अवसर तथा चुनौतीका विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिका र भारतबीच हालै घोषणा गरिएको नयाँ व्यापार सम्झौताले विश्व आर्थिक तथा कूटनीतिक वृत्तमा व्यापक चर्चा पाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि लगाउँदै आएको पारस्परिक भन्सार महसुल 25% र थपिएको 25बाट घटाएर पारस्परिक भन्सार महसुल घटाएर 18%मा सीमित गर्ने निर्णय सार्वजनिक गरेसँगै यो सम्झौता केवल दुई देशबीचको व्यापारिक सहकार्यमा सीमित नरही विश्व व्यापार संरचनासँग जोडिएको विषय बनेको छ। ट्रम्पले यो निर्णय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तिगत सम्बन्ध र आपसी सम्मानको परिणाम भएको बताएका छन्, तर यसको प्रभाव र उद्देश्य सतही भन्दा धेरै गहिरो देखिन्छ। सम्झौता अनुसार भारतले अमेरिका विरुद्ध लागू गर्दै आएका भन्सार तथा गैर भन्सार अवरोधहरू हटाउने सहमति जनाएको छ। त्यसैगरी ऊर्जा, प्रविधि, कृषि तथा खनिज स्रोतको क्षेत्रमा भारतले ठूलो परिमाणमा अमेरिकी उत्पादन खरिद गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। विशेष गरी भारतले रुसी तेलको आयात घटाएर अमेरिका र अन्य विकल्पतर्फ मोडिने सहमति जनाउनु यो सम्झौताको सबैभन्दा रणनीतिक पक्ष मानिएको छ। यसअघि रुसी तेल आयातका कारण भारतमाथि थप भन्सार शुल्क लगाइएको थियो, जुन अहिलेको सम्झौताबाट हट्ने संकेत मिलेको छ। विश्व अहिले बहुआयामिक अस्थिरताको चरणमा छ। युक्रेन युद्ध, मध्यपूर्वको तनाव, चीन र पश्चिमी शक्तिबीचको आर्थिक तथा प्रविधि प्रतिस्पर्धा र विश्वव्यापी आपूर्ति श्रृङ्खलाको पुनर्संरचनाले अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई नयाँ दिशातर्फ धकेलिरहेको छ। यस्तो परिवेशमा अमेरिका र भारतबीच भएको यो सम्झौता संरक्षणवाद र व्यापार उदारीकरण बीचको द्वन्द्वको स्पष्ट उदाहरण हो। एकातर्फ अमेरिका आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राख्दै व्यापार नीति तय गरिरहेको छ भने अर्कातर्फ उसले रणनीतिक साझेदारहरूसँग सहुलियतपूर्ण सम्झौता गर्दै विश्व शक्ति सन्तुलन कायम राख्ने प्रयास गरिरहेको देखिन्छ। यही सन्दर्भमा भारत र युरोपेली सङ्घबीच सम्पन्न हालको व्यापक व्यापार सम्झौता पनि विश्व व्यापार इतिहासको महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। मदर अफ अल ट्रेड भनेर चर्चा गरिएको यो सम्झौताले विश्व जनसङ्ख्याको ठूलो हिस्सा समेट्ने दुई ठूला आर्थिक शक्तिलाई नजिक ल्याएको छ। दशकौंको वार्ता, राजनीतिक उतार चढाव र अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका बावजुद सम्पन्न भएको यो सम्झौताले केवल व्यापारिक सम्बन्ध मात्रै होइन, विश्व आर्थिक कूटनीतिको दिशा नै परिवर्तन गर्ने संकेत दिएको छ। भारत EU सम्झौताले वस्तु, सेवा, लगानी, प्रविधि र बौद्धिक सम्पत्तिको आदान प्रदानलाई सहज बनाउने लक्ष्य राखेको छ।
उच्च ट्यारिफ, जटिल प्रशासनिक प्रक्रिया र गैर ट्यारिफ अवरोधहरू क्रमशः हटाउने सहमतिले दुवै पक्षका उद्योग र उपभोक्तालाई लाभ पुग्ने अपेक्षा गरिएको छ। भारतीय उत्पादनहरू युरोपेली बजारमा प्रतिस्पर्धी बन्नेछन् भने युरोपेली वस्तुहरू भारतीय बजारमा सहज रूपमा प्रवेश गर्नेछन्। भारतका लागि यो सम्झौता विश्व अर्थतन्त्रमा आफ्नो स्थान मजबुत बनाउने अवसर हो। लामो समयदेखि उच्च ट्यारिफ र संरक्षणवादी नीतिका कारण भारतीय उत्पादनले अन्तर्राष्ट्रिय बजारमा अपेक्षित स्थान पाउन सकेका थिएनन्। EU जस्तो विकसित र उच्च क्रय शक्ति भएको बजारमा सहज पहुँच पाउनु भारतका लागि निर्यात, रोजगारी र प्रविधि स्थानान्तरणको दृष्टिले ऐतिहासिक अवसर मानिन्छ। युरोपेली सङ्घका लागि पनि भारत भरपर्दो रणनीतिक साझेदार बनेको छ। चीनमाथिको निर्भरता घटाउने, आपूर्ति श्रृङ्खला विविधीकरण गर्ने र नयाँ उपभोक्ता बजार खोज्ने EUको उद्देश्यमा भारत उपयुक्त विकल्पका रूपमा देखिएको छ। यस सम्झौताले EUलाई विश्व व्यापारमा आफ्नो प्रभाव कायम राख्न सहयोग गर्नेछ। यस सम्झौतामा ट्यारिफ कटौती सबैभन्दा चर्चित विषय हो। भारतले युरोपबाट आयात हुने कार, मेसिनरी, औषधि, रसायन र मेडिकल उपकरण जस्ता वस्तुमा लगाइँदै आएको आयात शुल्क क्रमशः घटाउने प्रतिबद्धता जनाएको छ। यसले उपभोक्तालाई सस्तो र गुणस्तरीय सामान उपलब्ध गराउनेछ भने घरेलु उद्योगलाई थप प्रतिस्पर्धी बन्न बाध्य पार्नेछ। EUले पनि कपडा, गार्मेन्ट, छाला, औषधि, सूचना प्रविधि, सेवा र कृषि उत्पादनमा भारतीय निर्यातलाई प्राथमिकता दिने सहमति गरेको छ। यसले भारतको निर्यात आय बढाउने र श्रम प्रधान उद्योगमा रोजगारी सृजना गर्ने सम्भावना देखिन्छ। सेवा र डिजिटल व्यापारको क्षेत्रमा पनि यो सम्झौताले ठूलो प्रभाव पार्नेछ। सूचना प्रविधि, वित्त, शिक्षा, स्वास्थ्य र अनुसन्धानमा सहकार्य विस्तार हुने अपेक्षा गरिएको छ। यसले दुवै पक्षको नवप्रवर्तन क्षमता र प्रविधि विकासलाई तीव्र बनाउनेछ। विश्वव्यापी रूपमा हेर्दा यी सम्झौताहरूले क्षेत्रीय व्यापार ब्लकहरूको भूमिकालाई सुदृढ बनाउँदै विश्व अर्थतन्त्रलाई बहुध्रुवीय संरचनातर्फ लैजाने सङ्केत दिएका छन्। विश्व आर्थिक संरचनामा यसको प्रभाव बहुआयामिक हुने निश्चित छ। भारत जस्तो विशाल बजारले अमेरिकी उत्पादनका लागि जिरो ट्यारिफको नीति अख्तियार गर्दा विश्वव्यापी आपूर्ति श्रृङ्खलामा चीनको एकाधिकारलाई चुनौती पुग्ने देखिन्छ। भारतीय टेक्सटाइल, रत्न र औषधिजन्य सामग्रीहरू अमेरिकी बजारमा सस्तो हुँदा यसले अन्तर्राष्ट्रिय व्यापारमा प्रतिस्पर्धात्मकता बढाउनेछ। साथै ऊर्जा बजारमा रुसको प्रभाव घट्नु र अमेरिकाको बढ्नुले वैश्विक ऊर्जा अर्थतन्त्रको केन्द्र नै परिवर्तन हुने सम्भावना छ। अमेरिका, चीन र EU बीचको शक्ति सन्तुलनमा भारत एक प्रमुख केन्द्रका रूपमा उभिन थालेको छ। यसले अमेरिकामाथि पनि आफ्ना व्यापार नीति पुनरावलोकन गर्ने दबाव सृजना गरेको छ। नेपालको सन्दर्भमा भने यी सम्झौताहरूको प्रत्यक्ष पक्ष नभए तापनि प्रभावबाट भने नेपाल अलग रहन सक्दैन। भारत नेपालको मुख्य व्यापार साझेदार भएकाले भारतको व्यापार संरचनामा आएको परिवर्तनले नेपाली बजार, उद्योग र आपूर्ति श्रृङ्खलामा असर पार्न सक्छ। सस्तो र गुणस्तरीय वस्तुको प्रवेशले उपभोक्तालाई फाइदा भए तापनि घरेलु उद्योगका लागि चुनौती थपिन सक्छ। त्यसैले नेपालले पनि आफ्नो व्यापार नीति, प्रतिस्पर्धात्मक क्षमता र क्षेत्रीय सहकार्यलाई पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसले विकासोन्मुख राष्ट्रहरूलाई व्यापारिक वार्तामा कसरी लेनदेनको सन्तुलन मिलाउनुपर्छ भन्ने नयाँ पाठ समेत सिकाएको छ। त्यसैले यो व्यापार सम्झौता केवल नाफा घाटाको हिसाब मात्र नभई बदलिदो विश्व व्यवस्थामा लोकतान्त्रिक शक्तिहरू बीचको आर्थिक मोर्चाबन्दी पनि हो। भन्सार महसुलमा गरिएको यो कटौतीले एकातिर उपभोक्तालाई सस्तो वस्तु उपलब्ध गराउनेछ भने अर्कातिर वैश्विक मन्दीको जोखिम कम गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।